गोल खाने त सवालै छैन।
म छिरौँ अलिकति।
यसै पनि स्ट्रङ टिम हाम्रो हल्का रमाइलो, हल्का रमाइलो भनेपछि हल्का रमाइलो कहिले पनि ब्याक सर्दैन, अगाडि जान्छ कि हारे सिक्छ, जित्ने जित्छ।
आशा, के लाग्छ तिमीलाई, कस्तो गर्छु जस्तो लागिरहेको छ आज?
मलाई त एकदमै राम्रो गर्छु जस्तो लागिरहेको छ मलाई।
कस्तो राम्रो खेल्छु जस्तो गर्छु कुरा होइन, एक्टिङ गर्ने कुरा होइन। कति गोल हान्छौ होला सायद? कति गोल?
हजुर?
कति गोलको तयारी छ?
दुई गोल।
दुई गोल।
यसमा गर्ने होइन कि खेल्ने हो?
खेल्ने। उता मेरो आमा हुनुहुन्छ, आमाले गोल खानुहुन्छ होला कि हान्नुहुन्छ होला, म सोध्दैछु है।
ल, सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार। आज चाहिँ गोल हान्छु नै भनेर आएको छु। मैले नसके पनि मेरो छोरा बल्छीले हान्छ।
ल, म यता अलिकति जान चाहेँ। म यता कृष्ण दाई हुनुहुन्छ, हेर्दो एकदमै दाई 61 वर्ष हुनुभयो तैपनि हामीभन्दा यङ देखिनु।
भाइ 2 वर्ष नघटाउनु।
दाइ के लाग्छ, गेम कस्तो हुन्छ होला?
गेम चाहिँ यस्तो गेम चाहिँ नि, यो हेर्न आउनेले यो अनलाइनबाट लाइभ खिच्यो भने चाहिँ त्यो अनलाइन व्यापक जान्छ होइन?
व्यापक जान्छ।
यस्तो गेम छ नि वर्ल्ड कप पनि भएको छैन जस्तो।
छैन, छैन।
ओके, एकदम राम्रो कुरा। उज्जवल भाइ के छ, कस्तो खेल्छौ होला तिमी?
म राम्रै खेल्छु दाइ। म धेरै पहिला कलेजहरूमा स्कुलहरूमा खेल्थेँ। म चाहिँ खास स्ट्राइकर नै हो, म राम्रै खेल्थेँ। आज लगभग म फुटसलभित्र पर्छ भने ह्याट्रिक चाहिँ
100%। खायो, उज्जवलले खायो। राजु दाईको अब राजु दाई चाहिँ यो फुटबल सम्बन्धी चाहिँ मलाई लाग्छ उहाँले के भन्नुहुन्छ त्यसपछि म भन्छु।
यो खास लाताले हो कि हातले खेल्ने? लाताले होइन। फुटबल भनेको मेरो 2028 सालदेखिको अनुभव छ। अनि बुवाले भन्नुभएको थियो है। म कतिजना, 11जना हुन्छ 11जनामा 3जना जुन मेन गोल हान्ने हुन्छ, के अरे स्ट्राइकर हुन्छ।
11जना।
स्ट्राइकरमा फर्स्ट स्ट्राइकर म हो होइन। र गोल हान्ने नहान्ने भन्दा पनि 100% गोल हान्ने को भन्दा मेरो नाम आउँथ्यो पहिला पहिला।
भनेपछि यतिखेर तपाईँलाई हामीले पेले, क्रिस्टियानो
होइन, पेलेजीले मलाई के भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने नेपालको राजु मास्टरकोसँग म धेरै कुरा सिकेको छु भन्नुभएको थियो।
यो एकदमै गफ, सबै गफ हो, अहिले देख्नुहुन्छ। अब म
होइन, यस्तो छ, हाम्रो चाहिँ टिमको क्याप्टेन दुवै हुनुहुन्छ यहाँ।
होइन, म त क्याप्टेन त होइन, म त स्ट्राइकर हो, म क्याप्टेन स्ट्राइकर हो।
यस क्याप्टेन उहाँहरू दुईजना हुनुहुन्छ। हल्का रमाइलो पनि क्याप्टेन उहाँहरू होइन। उहाँहरूले चाहिँ जति गोल हान्नुहुन्छ हामी त्यति हान्ने।
ओके, thank you. Pushkar भाइ कति हान्ने आशा लागेको छ?
मेरो चाहिँ फर्स्ट टाइम हो, लास्ट टाइम के हो त, बेर लाग्दैन होइन। हान्न त मजाले हान्छु भनेर सोचिरहेको छु।
भाइ, मान्छेलाई हान्ने हो भने गोल हान्ने हो।
हस्, thank you. हामी आज पक्कै पनि गोल देखाउनेछौँ, हाम्रो गेम देखाउनेछौँ। मलाई लाग्छ मेरा टिमका साथीहरूले कसैले पनि बल नसकिकन बाहिर आउनुहुनेछ। हामी यसलाई खसी कप, भाले कप भन्दैनौँ। यो के कप हो? यो हल्का रमाइलो हाम्रो, तर यो भूमि कप
इस्टु, ल इस्टुले चाहिँ भित्र छिर्यो होइन, हामीले कता हान्ने भनेर मलाई सोध्यो पहिला। अनि तिमीले जता सजिलो हुन्छ त्यतै हानिदेऊ भने मैले। अनि म अगाडि थियो, ऊ मतिर हानेर गोल छिराइदियो, आफ्नैतिर छिराइदियो। अनि अर्कोचोटि सोध्यो, हाम्रो साथी नै चिन्दिनँ, को को हौँ हामी भन्छ। अब आफ्नो टिम पनि चिनिरहेको छैन उसले के।
के भयो भने आयोजकले सुटुक्क उसलाई किनेछ कि?
ए, किन्दैछ।
किन्दैछ। हामीले त आफ्नै टिम भनेर लग्यौँ होइन, उसले म्याच फिक्सिङ देखिहाल्नु त, तपाईँ सबैले देख्नु भएको छ नि।
किने पनि 360मा। उसलाई 360मा आयोजकले किनिदिएछ, म्याच फिक्सिङ भयो।
360मा?
सरी, 250मा। 250मा किनेको।
$250 हो?
डलर होइन, रुपियाँ। रुपियाँमा हाम्रो कलाकारहरू चाहिँ बिक्री भएको कारणले गर्दा हामीले सहर्ष एकदमै सन्तोषजनक हार्यो।
दाइले हार्यौँ भन्नुभयो होइन, मलाई चाहिँ म चाहिँ हारेको फिल गर्दिनँ कि, किनभने
होइन, मलाई
त्यो गोल पनि मैले हाने हो नि त, अरूले हाने होइन नि, हाम्रो टिमले हानेको।
मैले त के थियो भने मजाले हान्न खोजेको थिएँ, फेरि बल्छि धुर्बेको फुटसल होइन, उसैको फुटबल हो, फुटो भने एउटा बलको किन क्षति गर्नु होइन, मजाले हान्नु जस्तो लाग्थ्यो होइन, बिस्तारै हानेको बोले भने।
मैले चाहिँ राजु दाइले खतरा खेल्नुहुन्छ सोचिरहेको थिएँ, अहिलेको गफले गर्दाखेरि होइन।
होइन, उसले के अरे राजु मास्टरलाई किन पनि डर लाग्यो भने नि साह्रो हान्न। अब अस्ति जुन बर्खामा उसको यो वाल भत्क्यो भने नि, त्यो वाल बर्खाले भत्काएको थिएन, त्यसको अघिल्लो दिन आएर उसले दुई चारचोटि बल हानेको थियो, त्यो भित्तामा लागेको थियो, त्यो ढल्यो।
तर अब उसको किन आफ्नै मान्छेले आएर ढाल्यो भन्नुभन्दा बर्खाले ढालिदियो भन्यो, तर उसले हो क्या त्यो।
अनि जाली पनि घरको मच्छरदानी हुन्छ नि, झुल च्यातिहाल्छ नि, मजाले हान्थ्यो। मैले बिस्तारै हाने हो कि त्यो, अनि हान्न त हाने हो।
छिर्न सक्छ होइन।
अनि अर्को सबैभन्दा टेन्सन हामीले गल्ती कहाँ गऱ्यौँ भने हामीले चाहिँ गोलकिपर दाइलाई राखेर गल्ती गर्यो कि। बुढीलाई राखिदिएको भए, मेरो बुढीलाई राखिदिएको भए ड्याममा छेकिन्थ्यो, कहाँबाट हान्थ्यो?
त्यो पनि हो।
आज मेन गोलकिपर मेरो बुढी नआएर यस्तो भयो।
अघिदेखि टेन्सन छ दाइलाई।
तर काली बुढीलाई राखिदिए भए हुन्थ्यो क्या गोलकिपर?
है, मलाई राखेको
काली बुढीले नि एकचोटि खुट्टा बल त पार्नु भयो नि त।
एम्बुलेन्स लिएर आएको थियौँ कि, किन भनेदेखि उहाँलाई किपर राख्दा पहिला एम्बुलेन्स रेडी गर्नुपर्छ नि।
काली बुढीले नि एकचोटि त हानी हो कि न, ल भन्नु हातले।
होइन, पहिला भन्नुभएको थियो हातले खेल्ने हो कि फुटबलले भन्नुभयो, अनि त्यो सबै त के अरे खुट्टाले भन्नुभयो, सबै त मलाई पनि थाहा थिएन होइन। अनि मैले नि अरूको हेरेर मैले जानिहालेँ, आमाले अलिक ढिलो सिक्नुभयो त गरेर हातले हानिदिइहाल्यो।
आमाले छोरालाई पिटाइ पिटाइ गरेर बानी भएर हाने हाने ड्याममै।
निकै रमाइलो भयो खेल। हामीले 4, उहाँले 3 हान्नुभयो, एकले हामीले जित्यौँ होइन, त्यही हो होइन।
हल्का रमाइलो भने पुरै रमाइलो भयो आज।
होइन, उहाँले झ्याली गरेर जितेको हो क्या, हामीले हानेको गोल पक्रिदिनु भयो क्या, छोडिदिनु पर्थ्यो त्यो बोर अलिक जाली गर्नु भयो।
रोके गर्नुहुँदो रहेछ, हामीले हान्ने बित्तिकै रोक्ने, उनीहरूले हान्दा हामीले छोड्नु पर्ने।
हामीले छोड्नु पर्ने।
फिक्सिङ पनि भएछ, 250मा धेरैजना बिक्री हुनुभएछ।
होइन, फेरि होइन, अर्को कुरो पनि के भयो भने हामी यहाँ आएर खेल्यौँ कि तपाईँहरूले जित्नुभयो भने हामी यो नाकाबाट जान दिन्नौँ भनेर धम्की पनि अलिअलि आयो होइन।
अनि जानु छ त्यो भएर
यहाँ धेरै कुराले अल्झिनु भएछ कलाकारहरू।
उहाँ चाहिँ मेरो आफ्नै बुढी।
नमस्कार।
मेरो आफ्नै बुढी।
अनि तिमी आफ्नो बुढा खुसीको लागि पानी दिने हामीलाई छैन।
होइन, सबैलाई हो पानी।
मेरो बुहारी कति राम्रो बाबा।
अनि छोरो जस्तो छ त्यस्तै हुनुपर्ने त, छोरो जस्तो छ त्यस्तै बुहारी भयो कि भए नाति कस्तो हुन्थ्यो होला।
एउटा कुरा सुनौ है, यहाँ एउटा कुरा सुन्नु, यो मेरो छोरो कस्तो छ भन्ने कुरा त दुनियाँले चाहिँ थाहा पाइसक्यो। मेरो छोरो काली बुढीको छोरो कस्तो भने उसको त नाम अहिले दुनियाँ 3 करोड नेपालीले माया दिइरहेछ उसलाई। के कसो
बुहारी रहेछ अनि गर्लफ्रेन्डले चाहिँ हिँड्ने फेरि।
त्यसै गरी आयोजक टिम पनि तयारी अवस्थामा बसिसक्नु भएको छ। अबको लागि भने बल बिचमा राखेर आजको प्रमुख अतिथि नेकपाका सचिवालय सदस्य पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यूले बल हानेर यस फुटसल कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। आयोजक साथीहरूले रातो कार्पेट हटाइदिनु होला, मैदानलाई क्लियर गरिदिनु होला। अब एकैछिनमा हाम्रो आजको प्रमुख अतिथिद्वारा बल हानेर आजको कार्यक्रम उद्घाटन हुन जाँदैछ। रेफ्रीद्वारा दुईटा टिम के गर्ने खेलाडीलाई पोजिसनमा राखिदिनु होला। अब एकैछिनमा हाम्रो बिचमा दुईटा टिम तयार भइसकेको छ। सुरुको रोमाञ्चक खेल, मैत्रीपूर्ण खेलका लागि कलाकारहरूको र आयोजक खेललाई उद्घाटन गरिसक्नु भएको छ। आज प्रमुख अतिथि नेकपाका सचिव नेतृत्व, त्यसै गरी आयोजक टिम पनि तयारी अवस्थामा बसिसक्नु भएको छ। अबको लागि भने बल बिचमा राखेर आजको प्रमुख अतिथि नेकपाका सचिवालय सदस्य पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यूले बल हानेर यस फुटसल कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। आयोजक साथीहरूले रातो कार्पेट हटाइदिनु होला, मैदानलाई क्लियर गरिदिनु होला। अब एकैछिनमा हाम्रो आजको प्रमुख अतिथिद्वारा बल हानेर आजको कार्यक्रम उद्घाटन हुन जाँदैछ। रेफ्रीद्वारा दुईटा टिम के गर्ने खेलाडीलाई पोजिसनमा राखिदिनु होला। अब एकैछिनमा हाम्रो बिचमा दुईटा टिम तयार भइसकेको छ। सुरुको रोमाञ्चक खेल, मैत्रीपूर्ण खेलका लागि कलाकारहरूको र आयोजक खेललाई उद्घाटन गरिसक्नु भएको छ। आज प्रमुख अतिथि नेकपाका सचिव